आज मिति 2083 साल भदौ 5 गते शुक्रबारका दिन उदयपुरगढी गाउँपालिका वार्ड नम्बर 7 र 8 मा पर्ने मदनभण्डारी राजमार्ग स्थित अँधेरी झरनामा मन्दिर उद्घाटन गर्ने कार्यक्रम भइरहेको छ। र यहाँ मन्दिर उद्घाटन गर्नको निमित्त पण्डित पढिरहनु भएको छ भने यता लामा पनि पढिरहनु भएको छ। हिन्दू धर्म अनुसार र बौद्ध धर्म अनुसार आफ्नो यहाँनिर मन्दिर उद्घाटनको लागि पढिरहनु भएको छ। हिन्दू धर्म र बौद्ध धर्म दुवै तर्फबाट मन्दिर उद्घाटनको लागि आफ्नो तर्फबाट यहाँले पढिरहनु भएको छ मन्दिर उद्घाटनको लागि। र यहाँ चाहिँ मन्दिर उद्घाटन गर्नुको साथै मन्दिरमा गजु राख्ने र मन्दिरमा महाकालीको मूर्ति, शिवजीको मूर्ति, गणेशको मूर्ति पनि राख्ने योजना रहेको छ। र यहाँ वडा नम्बर 8 र 7 का वडाध्यक्षज्यूहरू पनि पाल्नु भएको छ र धेरै भक्तजनहरूको पनि यहाँनिर उपस्थित रहेको छ। र यहाँनिर लामाले आफ्नै उसमा चाहिँ पढिरहनु भएको छ भने उहाँले चाहिँ आफ्नो बौद्ध धर्म अनुसार उहाँले मन्दिर उद्घाटनको लागि राम्रो होस् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो पढिरहनु भएको छ। र उतापट्टि चाहिँ हिन्दू धर्म अनुसार पण्डितजीले पनि आफ्नो पाठ पूजा चाहिँ गरिरहनु भएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ धेरै भक्तजनहरू पनि आउनुभएको छ। यतातिर चाहिँ लामाले आफ्नै तरिकाले उहाँले चाहिँ मन्दिर उद्घाटनको लागि राम्रो होस् भनेर पढिरहनु भएको छ। र भक्तजनहरू पनि यहाँनिर देख्नुभएको छ सबैजनाले। यहाँनिर चाहिँ पण्डितजीले पनि पढिरहनु भएको छ। यहाँनिर मन्दिरलाई चाहिँ राम्रो होस् भनेर यहाँ पढिरहनु भएको छ। र यहाँनिर चाहिँ यो अँधेरीमा चाहिँ धेरै दुर्घटना हुने स्थल पनि हो यो। र यहाँ चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि यो चाहिँ मन्दिर स्थापना गरेको भन्ने पनि भनाइ छ। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ धेरै भक्तजनहरूको आज आगमन रहेको छ। यहाँनिर पुलिस प्रशासन, पत्रकार, त्यसपछि सामाजिक अभियन्ताहरू, वडाध्यक्षहरू उपस्थित पनि रहेको छ। 7 नम्बर 8 नम्बरका वडाध्यक्षहरूको पनि उपस्थित रहेको छ। र यहाँनिर मन्दिरको उद्घाटन गर्ने कार्यक्रम हुन लागिरहेको छ, देख्न सक्नुहुन्छ। समाजसेवी भाइहरूको पनि उपस्थित रहेको छ र श्रद्धालु भक्तजनहरूको पनि व्यापक उपस्थित रहेको छ। र यहाँनिर मन्दिर उद्घाटनको लागि तयारी हुँदैछ। 8 नम्बर र 7 नम्बरका वडाध्यक्षज्यूहरू मन्दिर उद्घाटन गर्नको निमित्त रिबन काटेर मन्दिर उद्घाटन गर्नको निमित्त रेडी हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र आज विधिवत रूपमा चाहिँ मन्दिर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र यहाँ चाहिँ यो मन्दिर स्थापना भइसकेपछि यहाँ चाहिँ दुर्घटना कम हुन्छ भन्ने जनविश्वास रहेको छ। र यहाँनिर चाहिँ हाम्रो मन्दिरको लागि अहोरात्र खटिनुहुने प्रकाश राउतज्यूले केही मन्तव्य दिँदै हुनुहुन्छ।
पालिकाबाट पनि बजेट 2 लाख रुपियाँ दिनुभएको भएको कारणमा सबैजनाको मद्दतबाट, सरसहयोगबाट आज चाहिँ हामी उद्घाटन गर्ने सम्मका दिनमा पुगेका छौँ।
यस मन्दिरको विषयमा केही मन्तव्य उहाँले दिँदै हुनुहुन्छ।
अरू पनि हाम्रो शङ्कर कोइराला अनि हाम्रो दारीबा नेपाल डाँस देवी बङ्गला सञ्चालक यस्तै गरेर सम्पूर्णले चाहिँ हाम्रो जिल्ला समन्वय प्रमुख उहाँहरूले र सबैको हाते माउलोबाट कसैले जस्तै श्रमदान गर्नुभएको छ भने कसैले आर्थिक सहयोग सबैबाट हातै माउलो गरेर चाहिँ एउटाले मात्रै होइन, हामी सबैले समग्र रूपमा
र यो मन्तव्य पश्चात मन्दिर उद्घाटन हुन्छ होला भन्ने हामीले आशा लिएका छौँ, हेर्दैछौँ। भिडियो अन्त्यसम्म हेरौँ। उहाँले चाहिँ आफ्नो दुई शब्दहरू राखिरहनु भएको छ।
शेरबहादुर राउत हुनुहुन्छ भने 7 नम्बर वडाबाट चाहिँ हाम्रो भुवन केपचाकी सर हुनुहुन्छ। अब मन्दिर उद्घाटन गर्न चाहिँ रिबन काट्ने कार्यक्रमहरू भइरहेको छ र यो ठाउँलाई हर पल हजुरहरूले एकदम माया गरिदिनु होला। सुख दुःखमा अब यो सदाबहार यहाँ चाहिँ एउटा धाम बनोस् होइन। र यो चाहिँ हाम्रो थोरै दुर्घटनाको विषयमा पनि जोडिएको छ। यहाँ साफसफाइ गरेर केही देवी देवताको पूजा अर्चना गर्दाखेरि चाहिँ हामीलाई यहाँ केही शान्ति मिल्छ कि भन्ने पूर्ण हामीले विश्वास र आशा बोकेका छौँ। साथै यहाँनिर अब केही दिनमा चाहिँ यो घडेरी सम्झाउने प्लस यहाँनिर चाहिँ केही गाडीहरूलाई केही समय विश्राम गर्ने एकजना ट्राफिकहरू यहाँ चाहिँ ध्यान दिनु होला, साथ सपोर्ट दिनु होला। यहाँदेखि प्रदेश केन्द्रसम्म पनि हाम्रो पालिकासम्म पनि हजुरहरूले हर पल यहाँको विषयमा हाम्रो धार्मिक तथा पर्यटकीय क्षेत्र एकदम राम्रो गन्तव्य बनोस् हाम्रो यो जिल्लाको है, पालिकाहरूको, हाम्रो एउटाको मात्रै होइन सबैको हो। सबैजनाले चाहिँ साथ दिनुपर्छ र हामी पनि हजुरहरूलाई कहिरहनेछौँ र हजुरहरूले पनि अगाडिको बाटोहरू लगाइदिनु होला।
र अब मन्तव्य कार्यक्रम सकिसकेको छ। र अब वार्ड नम्बर 7 र 8 का वडाध्यक्षज्यूहरूले रिबन काटेर मन्दिर उद्घाटन गर्दै हुनुहुन्छ। सबैले ताली बजाइसक्नु भएको छ र मन्दिर उद्घाटन भइसकेको जानकारी गराउन चाहन्छु। र आजबाट विधिवत रूपमा अँधेरी झरना परिसरमा मन्दिरको उद्घाटन भइसकेको छ। र यहाँ अब आइन्दादेखि दुर्घटना न्यूनीकरणमा यस मन्दिरमा रहेका देवी देवताले दुर्घटना न्यूनीकरणमा कम गर्ने आशा लिएका छौँ। र यतापट्टि मन्दिरको आँगनमा होम पनि भइरहेको छ। उतातिर बौद्ध धर्मअनुसार उता लामा पनि पढिरहनु भएको छ भने र यो अहिलेको वरिपरिको माहौल यस्तो छ। र आउने आगन्तुक पाहुनाहरूलाई खादा रुद्राक्षको माला लगाएर स्वागत कार्यक्रम पनि गरिएको छ। यति भन्दै म टेकबहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।